श्रोता एवं दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म हुँ देव पचभैया। जारी लकडाउन अर्थात् बन्दबन्दीले गर्दा नेपालका शैक्षिक संस्थाहरू ठप्प छन्। विशेष गरी निजी बोर्डिङ स्कुलहरू अहिले बन्द छन् र केही सरकारसँग केही मागहरू उठाउँदै निजी बोर्डिङ स्कुलहरूले अहिले अनलाइन कक्षा समेत बन्द गरेको अवस्था छ। कोभिड-19 अर्थात् यो कोरोना भाइरसले पारेको असर र अहिलेको पछिल्लो शैक्षिक अवस्थाको विषयमा आज हामी छलफल गर्नेछौँ। यो छलफलमा हुनुहुन्छ प्याप्सनका पूर्व केन्द्रीय सदस्य, अहिले प्याब्सन प्रदेश ५ का सल्लाहकार एवं यो तानसेन स्थित बेथल बोर्डिङ स्कुलका प्रिन्सिपल खेम सारु मगर। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ खबर?
अलि असहज परिस्थितिबाट अगाडि बढिरहेछौँ। दिनचर्या अलि नर्मलभन्दा अलि फरक तरिकाले चलिरहेछ।
तपाईँहरूको यो आन्दोलन कहाँ पुग्यो, के छ?
आन्दोलन हामी अहिले पछिल्लो चरणमा सरकारसँग हाम्रा केही मागहरू र सहयोगका कुराहरू थियो र त्यो सहयोगको सुनवाई नभइसकेपछि अहिले हामीले जुन सरकारले नै जारी गरेको असाढ 1 गतेदेखि यो दूर शिक्षाबाट अध्यापन गर्ने जुन एउटा कार्यविधि ल्याउनु भएको थियो, त्यो अनुसार हामीले नियमित रूपमा त्योभन्दा अगाडिदेखि नै हामीले अनलाइन मार्फत चाहिँ विद्यार्थीहरूलाई अध्यापन गराइराखेका थियौँ। तर एकाएक अहिले सरकारसँग हामीले केही केही मागहरू जो चाहिँ हाम्रा शिक्षक कर्मचारीहरूसँग सम्बन्धित र हाम्रा विद्यालय व्यवस्थापनसँग सवारीका करहरू, घर भाडाहरू यी सम्बन्धी हाम्रा नगरी नहुने केही कुराहरू थिए र त्यो सम्बोधन नभइसकेको अवस्थामा अहिले हाम्रो यो भर्चुअल क्लासहरू, अनलाइन क्लासहरूलाई चाहिँ हामीले बन्द गर्न बाध्य भएका छौँ।
अरू मागहरू चाहिँ के हो तपाईँहरूको स्थानीय सरकारसँग अथवा केन्द्रीय सरकारसँग यहाँहरूको माग?
हाम्रो मागहरू वास्तवमा अहिले यो कोभिड-19 को कारणले हरेक क्षेत्रलाई जसरी प्रभाव पार्यो र आर्थिक क्षेत्र, आर्थिक अवस्था चाहिँ जर्जर बनायो, त्यसको प्रत्यक्ष प्रभाव हामी निजी क्षेत्र जो निजी विद्यालयहरू छन् र निजी क्षेत्रबाट जति पनि व्यक्तिहरू, संस्थाहरू निजी क्षेत्रबाट आफ्नो पेसा व्यवसाय गरिराख्नु भएको छ, प्रत्यक्ष मार चाहिँ उहाँहरूलाई परेको अवस्था छ। चाहे त्यो सञ्चार क्षेत्र होस्, चाहे त्यो व्यापार व्यवसाय क्षेत्र होस्, चाहे त्यो सवारी क्षेत्र, यातायात क्षेत्र होस्, र हामी निजी विद्यालयहरू पनि प्रत्यक्ष मारमा छौँ। यसर्थ यो सरकारसँग हामीले जब यो लकडाउन सुरु भयो त्यसको 1-2 महिनासम्म हामीले एउटा आफ्नो कर्तव्य उत्तरदायित्व निर्वाह गर्दै विद्यार्थीहरूलाई एउटा अनलाइन मार्फत चाहिँ अध्ययन अध्यापन गराउनुपर्छ भनेर लाग्यो र त्यस पश्चात चाहिँ हामीले विद्यालयहरू कहिलेसम्म खुल्छ भन्ने कुरा यकिन नभइसकेपछि कति दिनसम्म शिक्षक कर्मचारीहरूलाई काममा लगाउने र ब्याङ्क ब्याजका कुराहरू, घर भाडाका कुराहरू पनि हामीले सम्बोधन गर्न नसकिसकेपछि राज्यसँग हामीले के भन्यो भने न्यूनतम ब्याज दरमा चाहिँ हामीलाई ऋणको व्यवस्था गरोस् र त्यो ऋणको व्यवस्था गरिसकेपछि हामीले कम्तीमा पनि शिक्षक कर्मचारीको तलब भत्ता र हाम्रा घर भाडाका कुराहरू, करका कुराहरू चाहिँ हामी त्यसलाई फर्च्युट गर्छौँ र त्यसको समस्या समाधान गर्छौँ र बिस्तारै फेरि विद्यालय खुल्दाको दिन चाहिँ हामी सहज हुँदाखेरि हामी नर्मल रूपमा अगाडि बढ्छौँ भनेर हामी माग राखिराखेका थियौँ। र त्यस पश्चात चाहिँ त्यसलाई अलिकति सम्बोधन नगरिराखेको अवस्थामा फेरि हामी स्थानीय सरकारसँग पनि स्थानीय लेभलमा जसरी या स्थापित ब्याङ्कहरू छ त्यसलाई पनि मध्यस्थता गरेर त्यतातिर जाउँ न त भन्ने भयो। त्यो पनि अलि असहज सम्बोधन गर्न नसकिने जस्तो अवस्था भइसकेपछि हामीले फेरि अहिले विभिन्न सरकारवाला निकायहरूसँग सहकार्यको लागि हामी अगाडि गुहारी राखेका छौँ र अगाडि बढिराखेका छौँ।
त्यो अनलाइन कक्षा तपाईँहरूले किन रोक्यो कि किन रोक्नु भएको त्यो चाहिँ? अब के अब पैसा उठाउनु नपाइँदैछ भनेर अब त्यो भएपछि नै तपाईँले रोक्नु भएको कि खास के हो?
खासमा अनलाइन कक्षा नेपालको सन्दर्भमा अहिले जुन हामीले यो एउटा विपद आइलाग्यो, यसको चाहिँ हामीले एक किसिमको एउटा रणनीति बनाउनु पर्थ्यो र कसैले पनि त्यो किसिमको हिसाबले तयारी गरेको अवस्था पाएनौँ र अहिले एकाएक चाहिँ यस्तो अवस्था आइसकेपछि विद्यालयहरू नियमित फेस टु फेस सञ्चालन हुन नसक्ने अवस्था भइसकेपछि चाहिँ यो एउटा भर्चुअल कक्षा, अनलाइन कक्षा चलाउने भनेर हामी सुरु गऱ्यौँ र त्यसमा मुस्किलले 50-60% विद्यार्थीहरू मात्र चाहिँ जोडिन सक्नु भएको छ एकातिर हेर्दाखेरि। र यसको खास गरी अहिले यो बर्खायाम पनि सुरु भयो र नेटवर्कका कुराहरू होइन, यो इन्टरनेटका कुराहरू र एउटा एक किसिमको स्मार्टफोनका कुराहरू, अभावहरू, समस्याहरू हामी देख्यौँ। र एउटै घरमा दुई तिनजना भाइ बहिनीहरू हुँदाखेरि पनि त्यो समय मिलाउन व्यवस्थापन गर्न गाह्रो भयो। शिक्षक कर्मचारीहरूसँग पनि त्यो किसिमको विद्यालयले एउटा भनौँ न न्यूनतम कम्प्युटर ल्यापटपहरू उपलब्ध गराउन नसकिराखेको सन्दर्भमा मोबाइलहरूबाट तयारी गरेर कक्षा शिक्षणहरू गर्नको चाहिँ अत्यन्तै चुनौती हुँदो रहेछ। तैपनि हामीले सकि नसकी चाहिँ त्यो क्लासहरूलाई चाहिँ हामी निरन्तर गऱ्यौँ। सुरुमा चाहिँ एसई विद्यार्थीहरूलाई चाहिँ तयारी गरायो र उनीहरूलाई पहिलो प्राथमिकता राखेर त्यसपछि चाहिँ अन्य क्लासहरू सुरु गरेका थियौँ। तर सुरु गर्दा गर्दै हाम्रो के भयो भने विद्यालय खुल्ने दिन चाहिँ निश्चित हुन सकेन। यसर्थ निश्चित नभइसकेपछि अब शिक्षक कर्मचारीहरूलाई यो फेस टु फेस टिचिङ गर्ने भन्दा पनि यो अनलाइन शिक्षणबाट चाहिँ धेरै दुःख छ, धेरै तयारी गर्नु जरुरी हुन्छ त्यहाँ। त्यस कारणले उहाँसँग एक हिसाबले स्रोत साधन पनि नभएको, विद्यालयले त्यो उपलब्ध गराउन पनि नसकिराखेको अवस्था छ र थियो भने अर्कोतिर उहाँहरूलाई काममा लगाइराख्दाखेरि हामीले केही केही उहाँहरूको न्यूनतम जीविकोपार्जन गर्ने तलब भत्ताका कुराहरू व्यवस्थापन गर्न पनि अब केही केही विद्यालयहरूले सके तापनि अधिकांश विद्यालयहरूलाई चाहिँ त्यो चुनौती थपियो। किनभने सरकारले चैत्र 5 गतेभित्र चाहिँ सम्पूर्ण परीक्षाहरू सक्नु भन्यो। त्यस कारणले चैत्र पुरै महिनाभरि हाम्रो जुन चाहिँ एउटा निर्धारित क्यालेन्डर थियो त्यसमा असर पर्यो र अभिभावकजीहरू पनि अन्तिम परीक्षामा हामी शुल्कहरू तिर्छौँ भनेर बसिराख्नु भएको थियो अनि त्यो चाहिँ तिर्न सक्नु भएन। त्यसले गर्दा विद्यालयहरूले गत शैक्षिक सत्रको नै धेरै शुल्कहरू उठाउन बाँकी रह्यो र भने अब वैशाखदेखिका शुल्कहरू त उठाउन सक्ने कुरै भएन। त्यस कारणले पनि शिक्षक कर्मचारीहरूले न्यूनतम पनि वेतनहरू दिन सक्ने अवस्था रहेन र नसक्ने अवस्था भइसकेपछि उहाँहरूलाई पनि सित्तैमा काममा लाग्नुहोस् भन्न पनि नैतिक हिसाबले पनि अलि अप्ठ्यारो भयो र राज्यसँग हामीले माग गरेका न्यूनतम ब्याज दरमा केही रकमहरू हामी ऋणको रूपमा चाहिँ पायौँ भने त्यसबाट सम्बोधन गर्छौँ भनेर हामी अगाडि बढेका थियौँ र त्यो पनि हुन नसकिसकेपछि अब हामीसँग अर्को विकल्प भनेको राज्यलाई अलिकति चाहिँ दबाब दिनु पर्यो र सरकारले चाहिँ सुनवाई गरोस् भनेर हामीले यो चलाइराखेको अनलाइन कक्षाहरूलाई चाहिँ केही समयको लागि एक किसिमले बन्द गरेका छौँ, स्थगित गरेका छौँ भनौँ न।
यहाँहरूले अहिलेको यो साउन 1 गतेदेखि शिक्षकहरूलाई पनि घर पठाइदिनु भयो, त्यो पनि खाली हात पठाइदिनु भयो।
हजुर,
अहिलेसम्म शिक्षकहरूले कर्मचारी गरेको पसिनाहरू, श्रमहरू यसरी खाली हात पठाउन मिल्छ?
होइन, अहिले हामी हाम्रो छाता सङ्गठन प्याब्सन र एनप्याप्सनले चाहिँ शिक्षा मन्त्रीसँग धेरै पटक वार्ता गरिसकेपछि एउटा केही समाधानका उपायहरू निस्केला भनेर जुन पहल भएको थियो र सिसिएमसी केन्द्रीय तहमा निर्माण भएको सिसिएमसीमा पुगेर केही हाम्रो लागि केही राहतका कुराहरू चाहिँ आउलान् भन्ने सोचिराखेका थियौँ। त्यो नआइसकेपछि अब यो केन्द्रीय प्याप्सनले चाहिँ हामीलाई त्यो किसिमको निर्देशनहरू जारी गरेको छ र हामीलाई पनि बडो दुःख लागिराखेको छ कि नियमित रूपमा अध्ययन गर्ने विद्यार्थीहरूको कक्षाहरू एकछिनलाई भए पनि अहिले बन्द भएको छ र शिक्षकहरूलाई बेतलबी बिदाको रूपमा चाहिँ अहिले घरमा पठाउने भनेर एक किसिमको आह्वान गरेका छौँ। यसबाट अवश्य पनि हाम्रा शिक्षक कर्मचारीहरूलाई मर्का परेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर अहिले असहज परिस्थिति पनि भएको हुनाले हामीले नैतिक रूपमा पनि तपाईँहरूलाई केही पनि नदिइकन काममा लाग्नुहोस् भन्ने हामीसँग अलिकति नैतिकता भएन। त्यस कारणले पनि हामी आफूले स्रोतहरू जुटाउन सकेनौँ र स्थानीय निकाय र राज्यसँग हामीले राखेका मागहरू पनि सम्बोधन हुन नसकिसकेपछि हामीले बडो दुःखपूर्वक यहाँहरू जबसम्म सहज स्थिति हुँदैन र हामीले स्रोतहरू जुटाउने अवस्था र दिनहरू आउँदैनन् तबसम्म चाहिँ यहाँहरू बेतलबी बिदाको रूपमा चाहिँ बस्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
खेम सारुजी, तपाईँ प्याप्सनको पूर्व केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अहिले पाल्पाको पूर्व अध्यक्ष हुनुहुन्थ्यो प्याप्सनको।
हजुर हजुर
पाल्पाका शिक्षक कर्मचारीहरूको संस्था प्याप्सुले चाहिँ एउटा विज्ञप्ति निकाल्यो।
हजुर
हिजो जुन दिन हामीले पढायौँ त्यो बेला स्कुलहरू मालिकहरू नाफामा गए, गाडी चढे, घर जोडे, त्यो बेलाको नाफा हामीले खोजेनौँ।
हजुर हजुर।
तर अहिले 3 महिनामै अब यसरी हामीलाई बेवारिसी छोड्ने भनेर एउटा दुखेसो पनि छ उहाँको।
वास्तवमा नेपालमा 10,000 जति निजी विद्यालयहरू छन्। तीमध्ये करिब करिब 95% विद्यालयहरू यस्तो छन् कि जति आम्दानी गर्यो त्यही रूपमा चाहिँ खर्च, मासिक रूपमा त्यही रूपमा खर्च भएर जाने विद्यालयहरू त्यही अनुपातमा चाहिँ ढिकुर ढिकुर रूपमा चाहिँ सञ्चालन भइराखेका छन्। त्यसैले यो मुनाफाका कुराहरू जति पनि उहाँहरूले एक किसिमको उहाँहरूको एउटा म आरोप भन्छु लगाउनु भएको छ र त्यो चाहिँ यथार्थमा त्यस्तो छैन। र यदि विद्यालयहरूले मात्र हाम्रो कमी कमजोरी के भयो भने यस किसिमको चाहिँ विपद आइपर्दाखेरि एउटा एक किसिमको एउटा चाहिँ स्रोत भएको भए स्रोत व्यवस्थापन गरेर यस्तो विपदमा प्रयोग गर्ने गरी त्यो किसिमको स्रोत एक किसिमको थायी कोष भएको भए त्योबाट सम्बोधन गर्न सकिन्थ्यो होला। तर हामीले यसको अधिकांशले यसको आकलन नै गरेनौँ, त्यसले गर्दाखेरि अहिले समस्या आएको हो। र हाम्रा निजी विद्यालयका ट्रेड युनियन सङ्गठनका जुन चाहिँ साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूको माग पनि आफ्नो ठाउँमा जायज छ। तर यो होइन कि हामीले फेरि मैले अगाडि पनि भने करिब करिब 95%, 5% विद्यालयहरूको केही इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ करिकुलम पाठ्यक्रम चलाउनु भएको छ, जो विदेशमा पढ्न जाने विद्यार्थीलाई रोकेको अवस्था छ भने करिब 95% विद्यालयहरूको चाहिँ अवस्था दयनीय नै छ। किनभने जति आम्दानी हुन्छ त्यही रेसियोमा, जस्तै शिक्षा नियमावलीमा हजुरको चाहिँ 60% मासिक शिक्षण शुल्कको 60% शिक्षक कर्मचारी तलब भत्तामा र 40% छात्रवृत्ति लगायत अन्य भौतिक संरचनाहरूमा चाहिँ लगानी गर्ने भन्ने स्पष्ट चाहिँ प्रावधान छ। तैपनि मानौँ न पाल्पा जिल्लाका विद्यालयहरूमा हेर्नुहुन्छ भने 60% खर्च गर्नुपर्ने नियमावलीको विपरीत हामीले करिब करिब 90-95% मासिक शुल्कको चाहिँ तलब भत्तामा खर्च गर्नु परिराखेको छ। त्यो पनि प्रत्येक महिना मरिसकेपछि तलब भत्ता उपभोग गराउन सकिराखेका छैनौँ। यसको कारण के हो भने त्यहाँभित्र पनि 10% छात्रवृत्तिका कुराहरू छन्, कतिपय चाहिँ फीहरू नउठ्ने कुराहरू छ। हाम्रा अभिभावकहरू वैदेशिक रोजगारबाट रेमिट्यान्सबाट आए पैसा आइसकेपछि फीहरू तिर्छु भनेर बसिराख्ने, उहाँहरूको नियम के भन्छ समयमा तलब भत्ता नपाउने गर्दाखेरि उहाँहरूले पनि नियमित रूपमा मासिक रूपमा चाहिँ शुल्कहरू बुझाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि कतिपय शुल्कहरू चाहिँ उठ्दैनन् समयमा र त्यो हिसाबले पनि हामीले शिक्षकहरूलाई चाहँदा चाहँदै पनि मासिक रूपमा तलब भत्ताहरू अधिकांश स्कुलले भन्छु म, अधिकांश स्कुलहरूले मासिक रूपमा तलब भत्ता उपभोग गराउन सक्नु भएको छैन। त्यसैले पनि अलि यो मुनाफा त हुने कुरै भएन र केही केही स्कुलहरूले एउटा चाहिँ आफ्नो संरचना, भौतिक संरचना राम्रो हुनुपर्छ, विद्यार्थीहरू राम्रो बेन्चमा बस्न पाउनुपर्छ, राम्रो कक्षा कोठामा पढ्न पाउनुपर्छ। र अहिले राज्यले जसरी चाहिँ सामुदायिक स्कुललाई नमुना विद्यालयको रूपमा चाहिँ घोषणा गर्दै करोडौँ रुपियाँ चाहिँ लगानी गरिराखेको छ, उहाँहरूसँगको प्रतिस्पर्धामा उत्रनको लागि पनि हामी निजी विद्यालय नितान्त निजी लगानीकर्ताहरूले चाहिँ त्यहाँ लगानी गरेर करोडौँ रुपियाँको चाहिँ भौतिक संरचनाहरू तयार गर्नुपर्नेछ। त्यहाँबाट कमाएर गरेर होइन कि एउटा चाहिँ विद्यार्थीहरूलाई एउटा राम्रो सुख सुविधा र एउटा राम्रो शिक्षा दिनको लागि चाहिँ त्यो किसिमको लगानी गरिराखेको छ र त्यतातिर पनि विद्यालयका पैसाहरू खर्च भइराखेको छ भने अधिकांश विद्यालयहरू त भाडामा हुनुहुन्छ। उहाँहरूको 50-60 हजारदेखि चाहिँ 1 लाख 1.5 लाख रुपियाँसम्म चाहिँ मासिक घर भाडा बुझाउनुहुन्छ पाल्पाका विद्यालयहरू। त्यसले गर्दाखेरि यो मुनाफाबाट हामीलाई दिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ अलिकति बुझाइमा हामीले पनि उहाँहरूलाई चाहिँ स्पष्ट पार्न सकिराखेका छैनौँ र उहाँहरूको आकलन र जुन बुझाइ छ त्यो पनि गलत छ।
अब उहाँहरूको त एउटा अल्टिमेटम पनि छ क्या, 3-4 दिनभित्रमा शिक्षकहरूलाई तलब दिएन भने अथवा स्कुलमा फेरि फर्काएन भने हामी फेरि अर्को आन्दोलन गर्छौँ भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
यो आन्दोलनको विरुद्धमा आन्दोलन भन्दा पनि सँगै बसेर समाधानको उपायहरू कहाँबाट निकाल्न सकिन्छ त्यसतिरबाट चाहिँ छलफल गर्दा प्रत्यक्ष फेस टु फेस बसेर वार्ताहरू छलफलहरू गर्दाखेरि यसको वे आउटहरू निस्कन सक्छ, निकासहरू निस्कन सक्छ। तर आन्दोलनको विरुद्धमा आन्दोलन जानु चाहिँ घातक हुन्छ। त्यसैले अहिले अल्टिमेटमहरू दिने, हामीले पनि राज्यलाई एक किसिमको सम्बोधन गरोस् भनेर अल्टिमेटम दियो। अलिकति वस्तुगत र तथ्यपरक हिसाबले जानु पर्यो। शिक्षक साथीहरू पनि त्यहाँको सञ्चालकहरू, प्रिन्सिपलहरू सँगै बसेर त्यहाँको हिसाब किताबहरू हेरेर गरेर के रहेछ त स्कुलको हिसाब किताबहरू त्यो हेर्न सक्नुहुन्छ र सँगै बसेर त्यति हदसम्म अधिकांश स्कुलहरू चाहिँ पारदर्शी रूपमा चाहिँ अगाडि बढेका छन् र धेरैजसो स्कुलहरूले उहाँहरूले गर्नुभएको लेखा परीक्षण चाहिँ स्थानीय सरकारको शिक्षा शाखामा पनि बुझाउनुहुन्छ र कर कार्यालयमा पनि त्यो लेखा परीक्षण बुझाउनुपर्छ र सोही अनुसारमा करहरू तिर्नुपर्ने हुन्छ विद्यालयले। त्यसले गर्दाखेरि हामीले 50 रुपियाँको टाई अभिभावकलाई विद्यार्थीलाई वितरण गरे पनि त्यसको रसिद काटेर चाहिँ उहाँहरूलाई गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीसँग जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि शुल्कहरू तिर्नु भएको छ, यो एकदमै पारदर्शी छ। अनि जति पनि छात्रवृत्तिहरूमा पढ्नु भएको छ विद्यार्थी, त्यो पनि पारदर्शी छ। त्यसले गर्दाखेरि यी सबै चिजहरूलाई चाहिँ आकलन नगरिकन विद्यार्थी सङ्ख्यालाई टाउकोलाई गनेर अनि यति वर्ष लगानी भयो भनेर चाहिँ मुनाफाका कुराहरू मात्र हेर्दाखेरि त्यहाँ अलिकति हाम्रा तथ्य र हाम्रा भनाइहरू, विचारहरू, हाम्रा सोचाइहरू बिच चाहिँ फरक आउँछ। त्यसले गर्दाखेरि यथार्थ कुरो के हुन्छ भने त्यहीँको परिवारभित्र बसेर त्यो विद्यालयको सम्बन्धित सञ्चालकहरूज्यूहरूसँग, प्रिन्सिपलज्यूहरूसँग, प्रशासकज्यूहरूसँग चाहिँ बसेर, शिक्षक साथीहरू पनि बसेर सँगै हाम्रो विद्यालयको वास्तविक अवस्था के छ त, कति विद्यार्थीहरूले निःशुल्क पढिरहेछन्, छात्रवृत्तिमा कति खर्च हुन्छ, घर भाडामा कति खर्च हुन्छ, सवारी साधनको चाहिँ कति करहरू तिर्नुपर्छ, किस्ताहरू कति तिर्नुपर्छ, यी सबै कुराहरू चाहिँ हिसाब किताब गऱ्यो भने उहाँहरू पनि असन्तुष्टि हुने अवस्था चाहिँ हुँदैन। मात्र के भयो भने यो किसिमको वातावरण चाहिँ न विद्यालयले गर्यो न शिक्षक साथीहरूले विगतमा खोजी नीति गर्नुभयो, त्यसले गर्दा अहिले असमझदारीहरू चाहिँ त्यो हिसाबले अगाडि आएका हुन् जस्तो लाग्छ मलाई।
त्यो समस्या समाधानमा तपाईँहरू किन पछि पर्नु भएको छ? तपाईँहरू किन अघि नसोच्नु भएको?
अब वास्तवमा मैले अगाडि पनि भने यो किसिमको आकलनहरू हामी गरेनौँ, यो किसिमको तयारीहरू जुन विपदहरू यसरी चाहिँ महिनौ महिनासम्म होइन, धेरै 6 महिना कतिपय अवस्थामा 1 वर्षसम्म पनि लम्बिने कुराहरू हुनसक्छ, यसको हामी चाहिँ अनुमान गर्न सकेनौँ, आकलन गरेनौँ र त्यो अनुसारको चाहिँ एउटा स्थायी कोष निर्माण गर्ने, त्यो किसिमले शिक्षक कर्मचारीहरूलाई अनलाइन कक्षाहरू पढाउनको लागि चाहिँ एउटा प्रविधिको प्रयोग गरेर शिक्षण गर्ने सिपहरू विकास गर्नेतर्फ सोचेनौँ हामीले, यस्तो एउटा स्थायी कोषहरूको बारेमा सोचेनौँ र तलब भत्ताहरू लगायत स्कुल विद्यालयका अन्य खर्चहरूलाई चाहिँ व्यवस्थापन गर्ने बारेमा चाहिँ हामी सोच्न सकेनौँ। त्यो स्रोत भइदिएको भए चाहिँ हामीले त्यतातिरबाट अहिले अवश्य पनि समाधान गर्न सक्थ्यौँ होला। र अहिले बल्ल हामीलाई चाहिँ महसुस भएको छ कि यो चिजहरू चाहिँ जरुरी छ। जसरी हामी भूकम्प, नेपाल चाहिँ भूकम्पीय हिसाबले जोखिमपूर्ण देश हो भनेर भन्छौँ, त्यो हिसाबले भूकम्प प्रतिरोधात्मक स्कुल भवनहरू बनाएन भने भोलि त्यो क्षतिहरू आउँदाखेरि रोएर बसेर केही पनि हुँदैन। त्यसले गर्दाखेरि भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन आवश्यक, विद्यालयहरू भवनहरू बनाउन आवश्यक भए जस्तै हामीले एउटा स्थायी किसिमको स्रोतहरू, कोषहरू स्थापना गरेर यो भवितव्यमा आउने समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ त्यतातिर हामीले सोच्न भ्याएनौँ। त्यो हिसाबले पनि अहिले जति पनि असमझदारीहरू सिर्जना भएका छन्, यो एउटा सर्ट टर्ममा भन्दा पनि लङ टर्ममा हामीले सोच्न नसकेका दीर्घकालीन हाम्रा योजनाहरू नभएको हुनाले चाहिँ यो अहिले असमझदारीहरू चाहिँ शिक्षक कर्मचारीहरू बिच र विद्यालय सञ्चालकहरू बिच चाहिँ आएको जस्तो मलाई महसुस हुन्छ।
अब तपाईँको लगभग लगभग आधी उमेर भनौँ न, 20-25 वर्ष तपाईँ यहीँ पढाएरै समय बितेको छ।
हजुर हजुर हजुर
अहिलेका बालबालिकालाई सम्झ्यौँ न, त्यो खेलेरै गइसक्यो, अलिअलि जानेको पनि बिर्सिसके।
हजुर हजुर।
अभिभावकले तपाईँलाई केही भन्दैनन् अथवा तपाईँलाई चिन्ता त्यस्तो केही हुँदैन?
होइन, अत्यन्तै चिन्तित छु र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सायद पाल्पा जिल्लामा हामी हाम्रो विद्यालयले सबभन्दा पहिला अनलाइन कक्षाहरू सुरु गर्यौँ र त्यसलाई यहाँहरूको मिडिया मार्फत पनि हामीले गरिराखेका कुराहरू र विभिन्न सोसल मिडियामा पनि हामीले चाहिँ यसरी गरिरहेको छ है भनेर हामीले गरेका कामहरूको चाहिँ सेयरिङ गऱ्यौँ। र त्यो हिसाबले अत्यन्तै एउटा हामी किनभने लामो यहाँले भन्नुभयो जस्तै लामो समयदेखि हामी यही नेपालकै युनिभर्सिटीहरूबाट डिग्री हासिल गरेर यही पेसा व्यवसायमा लाग्यो। सुरुमा चाहिँ सामान्य शिक्षकको रूपमा हामी प्रवेश गऱ्यौँ र पछि हाम्रो त्यही किसिमको समूहहरू मिल्यो र एक हिसाबले लगानी गरेर जाउँ त धेरै थोरै ऋण धन खोजेर गरौँ भन्ने हिसाबले चाहिँ हामी गऱ्यौँ र विद्यालयहरू सञ्चालन गर्दै गयौँ। 20औँ 25औँ वर्ष हाम्रा जिन्दगीहरू, उमेरहरू, हाम्रा एउटा सुनौलो दिनहरू चाहिँ यही विद्यालयमा हामी चाहिँ गएको छ, बितेको छ। त्यो हिसाबले पनि प्रत्येक विद्यार्थी र अभिभावकसँग हामी अत्यन्तै जिम्मेवारी छौँ र हाम्रो एउटा जवाबदेहिता छ। त्यस कारणले पनि हामीले अहिले एउटा केन्द्रीय हाम्रो छाता सङ्गठनले ल्याएका मागहरू र आन्दोलनहरूलाई हामीले ऐक्यबद्धता जनाउनु पनि हाम्रो एउटा धर्म हो भने त्यही अनुरूप हाम्रा एउटा लालाबाला विद्यार्थीहरूले पढ्न पाउने अधिकारको ग्यारेन्टी गर्नु र उनीहरूलाई चाहिँ पढाउनु पनि हाम्रो उत्तिकै जिम्मेवारी र धर्म हो। त्यसैले यो मलाई लाग्छ यो एक किसिमको अवस्था धेरै दिन नआओस् र धेरै दिन आयो भने पनि हामी स्थानीय तहमा, स्थानीय लेभलमा हामीले यसलाई चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ र आफ्नो आफ्नो विद्यालय र आफ्नो आफ्नो जिल्लाहरूमा चाहिँ यसलाई न्यूनीकरण गर्दै विद्यार्थीहरूलाई चाहिँ अनलाइन कक्षा अहिलेको एउटा मात्र उपाय चाहिँ यो दूर शिक्षा छ, त्यतातिरबाट चाहिँ उनीहरूलाई कसरी एउटा हामीले निरन्तरता दिन सक्छौँ त्यो बारेमा चाहिँ हामी जिम्मेवारीपूर्वक प्रस्तुत हुनेछौँ र केही दिन मात्र अहिले एउटा ऐक्यबद्धता जाहेर गर्नुपर्ने भएको हुनाले यो स्थिति सिर्जना भएको छ र अभिभावकज्यूहरूले पनि यसमा चाहिँ दुःख मनाउ गर्नु भएन।
त्यही कुरा अब शिक्षकलाई चाहिँ बेतलै घर जाऊ भन्दिने, अलिअलि पढाउन थालेको अनलाइन कक्षा पनि बन्द भयो भनेपछि प्याब्सनको संस्थाप्रति अथवा सरकारप्रति, समुदायप्रति, अभिभावकप्रति जिम्मेवारी खै त?
अहिले धेरै बितिसकेको छैन, त्यसैले अब हिजो श्रावण 1 गतेदेखि चाहिँ यो जुन किसिमको एउटा आन्दोलन अन्तिम अवस्था आएर तपाईँले हेर्नुभयो भने प्याब्सनले कहिले पनि यस किसिमको आन्दोलनहरू गरेको अवस्था छैन, ढुङ्गामुढा गरेको अवस्था छैन र गर्नु पनि हुँदैन। किनभने यो निजी विद्यालय भनेको एउटा बौद्धिक क्षेत्रद्वारा सञ्चालित र सञ्चालित संस्थाहरू हो र एउटा शैक्षिक संस्था हो, एकदमै मर्यादित संस्था हो।
त्यसैले यो हाम्रो पेसा नै एक किसिमको मर्यादित पेसा भएको हुनाले हामीले अन्य समुदाय, अन्य सङ्घ सङ्गठनले जस्तो त्यसरी उग्र रूपमा आन्दोलन, एउटा हिंसात्मक रूपमा आन्दोलन गर्न मिल्दैन र अहिलेसम्म हामीले कहिले पनि गरेका छैनौँ भने अहिले पछिल्लो अवस्थामा एउटा साङ्केतिक रूपमा हामीले सरकारलाई हाम्रो समस्याहरू यो यो छन् है, अहिले 3-4 महिना भइसक्यो, त्यसले गर्दाखेरि यसको केही न केही सुनवाई हुनुपर्छ। अहिले 3 तहका सरकारहरू बनिराखेको सन्दर्भमा अहिले करोडौँ रुपियाँहरू हाम्रो पुँजीगत खर्चहरू पेन्डिङ रहिराखेको, खर्च नभएर बसिराखेको अवस्थामा कतिपय कोषहरू अहिले ब्याङ्कहरूमा पनि लिक्विडिटी होइन, एउटा रकम चाहिँ थुप्रो रकमहरू जम्मा भएर बसिराखेको अवस्थामा हामीलाई न्यूनतम ब्याज दरमा चाहिँ दिएर हाम्रा समस्याहरू सर्ट आउट हुन्छन् भने त्यसमा सहकार्य गर्नु पर्थ्यो। राज्यले एउटा चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर ब्याङ्कहरूले हामीलाई न्यूनतम ब्याज दरमा चाहिँ रकमहरू उपलब्ध गरायो भने शिक्षकहरू र हाम्रा अन्य समस्याहरू चाहिँ केही हामी त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्थ्यौँ। तर त्यति पनि नहुँदाखेरि हामी अन्तिममा चाहिँ बाध्य भएर ए हाम्रो समस्या त सुन्नु पर्यो। र नेपालमा के देख्नु भएको के छ भने समस्या अलिकति जोरदार रूपमा आन्दोलन गर्यो, माग राख्यो, अलिकति प्रेसर बढायो भने मात्र सुन्ने, होइन भने समस्यै रहेनछ भनेर चाहिँ राज्य चाहिँ बसिराख्ने अवस्था छ र स्थानीय तहहरू र प्रदेश सरकारहरू पनि त्यो हिसाबले बसिराख्ने अवस्था छ। त्यसैले अलिकति सरकारले जुनसुकै तहको सरकार होस् उहाँहरूले हाम्रो मागहरू केही सुनोस् भनेर चाहिँ हामीले आफ्ना मागहरू अगाडि बढाएका छौँ र हिजोदेखि चाहिँ हामीले अनलाइन कक्षाहरूलाई बन्द गरेका छौँ र शिक्षक साथीहरूलाई चाहिँ केही समयको लागि तपाईँहरू चाहिँ अहिले बस्नुहोस् भनेका छौँ र अहिले हेरौँ अब स्थानीय सरकारलाई पनि हामी ध्यान आकर्षण प्रत्येक गाउँपालिकामा हामीले यो ध्यान आकर्षण पत्र बुझाएका छौँ र सिसिएमसीका संयोजक आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हाम्रो समस्या यो छ र छिटोभन्दा छिटो विद्यालयहरू खोल्ने वातावरण चाहिँ गरियोस् भन्ने हाम्रो ध्यान आकर्षण गराएका छौँ। त्यसले गर्दाखेरि केही न केही हाम्रो कुराहरू चाहिँ मिडियाका साथीहरूबाट पनि हामी सुनाएका छौँ र यो अब एक दुई दिनभित्रमा केही न केही निकासहरू केही केही हदसम्म भए पनि हाम्रो समाधान भयो भने हामी तुरुन्तै शिक्षकहरूलाई पनि काममा लगाउँछौँ र उहाँहरूलाई पनि तलब भत्ताका कुराहरू चाहिँ हामी सम्बोधन गर्छौँ र विद्यार्थीहरू पढ्न पाउने अधिकारलाई पनि हामी सुरक्षित गर्छौँ।
अब खेम सरज्यू, अधिकांश सचेत वर्गको प्रश्न के छ भने यति 3 महिनासम्म पनि शिक्षा कर्मचारी धान्न नसक्ने बोर्डिङ के बोर्डिङ, त्यस्तो बोर्डिङ त बन्द गरे भइगयो नि, अथवा मर्ज गरे भयो, एउटा राम्रो बलियो खालको आर्थिक अवस्था राम्रो भएको बोर्डिङ चलाए हुन्थ्यो नि भन्ने सुझावहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, यो सुझाव वास्तवमै महत्त्वपूर्ण छ। म यसलाई सकारात्मक रूपमा ग्रहण पनि गर्छु। तर अवस्था के हो भने मैले अगाडि पनि भनिसकेँ, अधिकांश रूपमा नेपालमा निजी विद्यालय 2036 सालदेखि निजी विद्यालयहरू आए र अहिलेको तपाईँको हिजो मात्र चाहिँ एउटा नेपाल सरकारलाई बुझाएको तथ्याङ्कले पनि के देखाएको छ भने निजी विद्यालयतर्फ विद्यार्थी सङ्ख्याहरू चाहिँ बढ्दो छ भने सामुदायिकतर्फ चाहिँ घट्दो छ। नतिजाको हिसाबले पनि करिब करिब 85% जति उत्कृष्ट नतिजाहरू संस्थागत विद्यालय ल्याएका छन् भने 15%को हाराहारीमा चाहिँ सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले ल्याएका छन्। यो उत्कृष्टताको हिसाबले गर्दाखेरि त्यही हिसाबले पनि अभिभावकहरू खाइ नखाइ भए पनि निजी विद्यालयहरू चाहिँ पहिलो रोजाइमा परेका छन् र सामुदायिक विद्यालयहरूलाई चाहिँ प्रतिस्पर्धामा खरो प्रतिस्पर्धामा उत्र्नको लागि बाध्य पारेको छ यसले। अहिले सामुदायिक विद्यालयका शिक्षक साथीहरूलाई पनि अब हामीले केही गर्नुपर्छ है र राज्यलाई पनि अब हामीले सामुदायिक विद्यालयहरूलाई चाहिँ लगानी गर्नुपर्छ, बढाउनुपर्छ, शिक्षक व्यवस्थापन गर्नुपर्छ भनेर निजी विद्यालयहरूले चाहिँ एउटा प्रतिस्पर्धामा उतारेको छ। तर राज्यले चाहिँ अनुमति दिने बाहेक हाम्रा विद्यालयलाई केही पनि आर्थिक सहयोग गर्दैन। हेर्नुहोस्, त्यसले गर्दा सारा चिजहरूको व्यवस्थापन चाहिँ एउटा राम्रो गुणस्तरीय शिक्षा दिएर विद्यार्थी र अभिभावकहरूलाई खुसी बनाएर र उहाँहरूसँग चाहिँ शुल्क लिएर हाम्रा विद्यालयहरू सञ्चालन भएका छन्। त्यो हिसाबले गर्दाखेरि र जति पनि हामीले एउटा न्यूनतम जुन नेपाल सरकारले क ख ग घ वर्गका विद्यालयहरू चाहिँ वर्गीकरण गरेको छ, त्यो ग वर्गलाई निर्धारण गरेर ख र क वर्गले लिन पाउने शुल्कमा पनि हामी जान सकेका छैनौँ। किनभने यहाँको अभिभावकहरूको अधिकांश हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि अधिकांश चाहिँ वैदेशिक रोजगारमा जानुहुने र उहाँहरूको चाहिँ एक किसिमको एउटा न्यूनतम आर्थिक स्रोतबाट चाहिँ उहाँहरूको भोगाई जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले जुन चाहिँ अङ्ग्रेजी एउटा चाहिँ स्ट्यान्डर्ड र कम्प्युटर शिक्षाका कुराहरू चाहिँ उहाँहरूले बुझ्नु भएको छ यसको महत्त्व, त्यो हिसाबले पनि निजी विद्यालयमा विद्यार्थीहरू पढाउनु भएको छ। तर उहाँहरूको आय स्रोतहरू चाहिँ त्यति राम्रो छैन र अझै तराईतिर हेर्नुहुन्छ भने चाहिँ धान चामलहरू बेचेर चाहिँ विद्यार्थीहरू निजी विद्यालयमा पठाएका छन् भने पहाडी इलाकामा हेर्नुहुन्छ भने अधिकांश चाहिँ वैदेशिक रोजगारमा गएका अभिभावक बच्चाहरू पढ्दछन्। त्यसैले यो निजी विद्यालयको स्वरूप नै सबै आर्थिक व्यवस्थापन, आर्थिक व्ययभार चाहिँ स्वयं व्यवस्थापन गर्नुपर्ने भएको हुनाले र त्यहाँको शिक्षक कर्मचारीहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो र त्यहाँको चाहिँ यदि भवनका घर भाडाका कुराहरू, सवारीका कुराहरू र राज्यलाई तिर्नुपर्ने करहरू पनि स्वयं व्यवस्थापन गर्नुपर्ने हुनाले हामीले बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ जति सहज देख्छौँ त्यहाँभित्रको चाहिँ पिर मर्काहरू चाहिँ अत्यन्तै जर्जर छन् वास्तवमै। र त्यो हिसाबले निजी विद्यालयहरू चाहिँ सञ्चालित भइराखेको हुनाले अहिले जसरी हामीले चाहिँ यो 3 महिना 2 महिना पनि धान्न सकेन, हामी अलि उकुस मुकुस भयो। वास्तवमा हामी उकुस मुकुस भएको कारण चाहिँ के हो भने विद्यार्थी हाम्रो अब जुनसुकै पेसा जस्तो गाडी चलाउने मान्छेलाई गाडी चलाउन पाएन भने उसलाई पनि एउटा चाहिँ होइन म यत्तिकै आइडियल बस्यो भने उसलाई पनि निरुत्साहित हुन्छ। कुनै खेती किसान गर्न पाउने जस्तै धान रोप्ने किसानले चाहिँ पानी परेन भने उसलाई पनि नैराश्यता आउँछ। त्यसै गरी हामी शिक्षकहरू, एउटा विद्यालय सञ्चालकहरू जो चाहिँ कक्षा कोठाभित्र अध्यापन गर्नुपर्ने, शिक्षकहरू चाहिँ विद्यार्थीलाई पढाउनु पर्ने, होमवर्कहरू चेक गर्नुपर्ने, उनीहरूलाई काउन्सिलिङ गराउनु पर्ने, शारीरिक गतिविधिहरू गराउनु पर्ने, जुन चाहिँ हाम्रो नर्मल दिनचर्या हुन्थ्यो त्यो नर्मल दिनचर्यामा जान नपाउँदाखेरि चाहिँ हामीलाई एउटा एक किसिमको उकुस मुकुस छ, एक किसिमको नैराश्यता छ, एक किसिमको चाहिँ मानसिक तनावहरू छन्। त्यो हिसाबले पनि हामी चाहिँ विद्यालय छिटो खोलोस्, खोल्ने अवस्था आओस् र उनीहरूलाई चाहिँ हामी पढाउनु पाओस् भन्ने हिसाबले चाहिँ हामी आत्तिएका हौँ एकातिर भने अर्कोतिर हाम्रा चाहिँ जुन एउटा जीविकोपार्जनका, न्यूनतम जीविकोपार्जनका कुराहरू छन् त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण पक्ष नै हो जस्तो लाग्छ मलाई।
अब यही समस्याको बिचमा अहिले एउटा राम्रो अवसर पनि छ। अहिले यो तानसेनलाई तपाईँ स्थानीय यहीँको बासिन्दा हुनुहुन्छ, तानसेनमा धेरै बोर्डिङ आवश्यकता हो, यी बोर्डिङहरू मिलेर जान किन नसक्ने भन्ने एउटा प्रश्न पनि छ।
हजुर हजुर। यो हजुरको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र मैले धेरै अगाडिदेखि यी कुराहरू उठाउँदै आइराखेको छु कि हामी अब सामुदायिक विद्यालय जसरी मर्जरमा गइराखेका छन् र एउटा राम्रो मोडेल स्कुलहरू बनाउनुपर्छ भनेर लागिराखेको छ। त्यसैले हाम्रा निजी विद्यालयहरू पनि जसलाई चाहिँ एउटा आर्थिक रूपमा, भौतिक रूपमा भवनहरूको अभाव छ, शिक्षक कर्मचारीहरूको व्यवस्थापन गर्न गाह्रो छ, एउटा क्वालिफाइड शिक्षकहरू नियुक्ति गर्न सकिराखेका छैनौँ, अनि तलब भत्ताहरू समयमा उपभोग गराउन सकिराखेका छैनौँ, ती स्कुलहरू चाहिँ हामी पनि अब मर्ज हौँ र मर्जरको रूपमा जाउँ र एउटा राम्रो स्ट्यान्डर्ड स्कुलहरू चाहिँ स्थापना गरौँ र अहिलेको जस्तो यो थ्योरी बेस्ड मात्र एउटा जनरल नलेजका प्रदान गर्ने एउटा नर्मल शिक्षा मात्र दिने विद्यालयहरूभन्दा एउटा टेक्निकल भोकेसनल भोलि गएर त्यो विद्यार्थी एउटा मार्केटमा चाहिँ बिक्न सक्ने, उसले आफूलाई चाहिँ आफ्नो रोजीरोटीको व्यवस्था गर्न सक्ने किसिमको शिक्षाहरूमा चाहिँ हामीले त्यतातिर जाउँ भनेर हामी भनिराखेका छौँ। तर राज्यले हामी निजी विद्यालयहरूलाई टेक्निकल भोकेसनल एजुकेसन चलाउने स्वीकृति चाहिँ प्रदान गरिसकेको छैन। त्यसले त्यो पनि हाम्रो एउटा राज्यसँग माग छ र त्यस्तो स्कुलहरू चलाउने, मर्ज गर्ने र एउटा स्ट्यान्डर्ड स्कुलहरू चलाउने कुरामा चाहिँ मेरो विमति छैन, त्यो त्यसरी जानु नै पर्छ। किनभने अहिले यो ढिकिर ढिकिर भएर अथवा चाहिँ एउटा चाहिँ सामान्य रूपमा शिक्षकहरूको पनि तलब भत्ताको सम्बोधन गर्न नसक्नु, तलब भत्ता समयमा चाहिँ उपभोग गराउन नसक्ने अवस्था, भौतिक संरचनाहरू पनि एउटा होइन सामान्य रूपमा चाहिँ रहने र जहिले पनि त्यो एक किसिमको एउटा तनावहरू उत्पन्न हुने, आरोप प्रत्यारोपहरू खेपिराख्नुभन्दा एउटा विद्यालयहरू मर्ज गरेर एउटा राम्रो स्ट्यान्डर्ड विद्यालयहरू सञ्चालन गर्नु चाहिँ अबको समयको आवश्यकता हो।
अबको समाधान के हो खेम सर? जस्तो अहिले शिक्षक कर्मचारी आन्दोलनमा छन्, विद्यालयहरू बन्द छन्, अब तपाईँको अनलाइन कक्षा पनि अहिले बन्द भएको छ, केटाकेटीहरू खेलेरै बिताइसके होइन, अबको समाधानको उपाय के?
हजुर हजुर हजुर। अब वास्तवमा राज्यले जसरी संसारमा यो कोभिड-19 महामारीको कारणले धेरै देशहरू विकराल अवस्थाबाट गुज्रिराखेका छन्, अब चाहिँ नेपाल सरकारले र यो तिनै तहका सरकारहरूले के गर्नुपर्छ भने जहाँ जहाँ यो के भन्छ यो कोरोनाबाट चाहिँ आइसोलेसनमा बिरामीहरू छैनन्, कोरोनाका बिरामीहरू छैनन्, ती ती ठाउँहरूमा ती ती स्थानीय तहहरूले चाहिँ अब विद्यालय यदि कोरोना के भन्छ आइसोलेसन ऊहरू क्वारेन्टिनहरू राखेको भए पनि ती विद्यालयहरूले चाहिँ के भन्छ सेनिटाइज गर्ने, निर्मलीकरण गर्ने र ती विद्यालयहरू सुरुमादेखि त्यस्तो विद्यालयहरूमा राख्नु हुँदैन थियो क्वारेन्टिन, किनभने मनोवैज्ञानिक विद्यार्थी साना बच्चाहरूको जुन चाहिँ मनोविज्ञान हुन्छ त्यो हिसाबले पनि राख्नु हुँदैन थियो। राखिसकेपछि ती विद्यालयहरू चाहिँ निर्मलीकरण गर्ने स्थानीय सरकारहरूले अब जहाँ जहाँ चाहिँ यो कोरोनाका बिमारीहरू छैन, कोरोनाकाबाट असर परेका बिरामीहरू छैनन् र त्यसको प्रत्यक्ष प्रभाव छैन, ती ती ठाउँहरूमा चाहिँ अब प्रत्यक्ष रूपमा विद्यालयहरू खोल्नुपर्छ र न्यूनतम एउटा डब्लुएचओले को गाइडलाइनलाई फलो गर्दै र विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म चाहिँ आउने वातावरण गराउनुपर्छ र शिक्षकहरूलाई चाहिँ आफ्नो कक्षा कोठामा गएर पढाउने व्यवस्थाहरू गर्नुपर्छ। र राज्यले अब सबै क्षेत्रलाई हेरेर एकै रूपमा एउटै डालोमा चाहिँ राख्नु हुँदैन, जहाँ जहाँ सहज अवस्थाहरू छ त्यहाँ त्यहाँ चाहिँ स्कुलहरू खोल्दै जानुपर्छ। त्यसले गर्दाखेरि विद्यालयहरू पनि एउटा एक किसिमको सामान्य जीवनमा जान्छन्।
बाल शिक्षादेखि चाहिँ 12 कक्षासम्मको विद्यालय सञ्चालन चाहिँ स्थानीय तहलाई आइसकेको हुनाले केन्द्रीय राज्यलाई नै, केन्द्रीय सरकारलाई नै कुरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। स्थानीय तहले पनि त्यसलाई चाहिँ निर्णय गरेर विद्यालय खोल्ने चाहिँ वातावरण सिर्जना हुनुपर्छ र विद्यार्थी र शिक्षकहरू यी विद्यालयमा आउने वातावरण गऱ्यो भने चाहिँ जहाँसम्म यो दूर शिक्षाबाट पनि धेरै लाभान्वित हुन सकिराखेका छैनन्। हेर्नुहोस्, हामीले जे जे भने पनि त्यो चाहिँ नेपालको लागि एउटा नयाँ अभ्यास भएको छ। त्यस कारणले अहिलेको उत्तम उपाय भनेको त्यही विद्यालयहरू जति सक्यो चाँडो विद्यालयहरू खोल्नतिर जानुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा आम श्रोता, बालबालिका, अभिभावकहरूलाई यहाँको अपिल अनुरोध के रहन्छ प्याब्सनको पूर्व केन्द्रीय सदस्यको हिसाबले अथवा निजी बोर्डिङको सञ्चालकको हिसाबले?
हुन्छ, म सम्पूर्ण विद्यार्थी र अभिभावकज्यूहरू र शिक्षक साथीहरूलाई पनि, शिक्षक कर्मचारी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, मैले अगाडि पनि भने, कुनै पनि समस्या स्थायी रूपमा रहँदैन, त्यो चाहिँ निरन्तर परिवर्तनशील छ। यो समय पनि हामी अहिले देख्छौँ, नेपालमा पनि कोरोना भाइरस 15-16 हजारसम्म पुग्यो बिरामीहरू भने अहिले न्यूनीकरण हुँदै गएको छ। संसारमा धेरै देशहरूमा यसले प्रत्यक्ष असर पारेको छ र त्यो न्यूनीकरण हुँदैछ भने सम्पूर्ण अभिभावक र विद्यार्थीज्यूहरूलाई पनि म केही समय धैर्य गर्नुहोला र सबै चिजहरू चाहिँ सामान्य हुँदै जानेछन्। विद्यार्थीहरू यही स्कुल ग्राउन्डहरूमा चाहिँ आएर हाँसी खुसीका साथ चाहिँ आफ्नो साथीहरूलाई भेट्न पाउनेछन् र अभिभावकज्यूहरूले पनि बच्चाहरूलाई डोर्याउँदै विद्यालयको गेटसम्म आउनु पाउनुहुनेछ र उनीहरूको सामान्य दिनचर्या पठन पाठनमा लाग्नेछन् विद्यार्थीहरू र शिक्षक साथीहरू पनि अहिले नआत्तिनु होला, किनभने अहिले समय चाहिँ अलिकति अस्थिर छ। त्यस कारणले पनि हामीले एकले अर्कोलाई आरोप प्रत्यारोप भन्दा पनि सँगै बसेर घरभित्रैको समस्याहरू घरभित्रै चाहिँ बसेर समाधान गरौँ र सम्पूर्ण जनसमुदाय र आदरणीय व्यक्तित्वहरूलाई पनि जसलाई चाहिँ यो कोरोनाबाट चाहिँ असर पारेको छ, पेसा व्यवसायहरू चाहिँ असर गरेको छ, कति पनि निरुत्साहित नहुनिकन आफूमा एउटा आत्मबल र ऊर्जा चाहिँ थपौँ र एक दिन अवश्य पनि we shall overcome भन्छ, हामी एक दिन अगाडि आउनेछौँ, बढ्नेछौँ र यही पोजिटिभ भावनाहरू चाहिँ विकास गरेर सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक र सम्पूर्ण पेसा व्यवसाय गरिराख्नुभएका आदरणीय महानुभावहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने एक दिन अवश्य पनि सामान्य जीवनमा हामी फर्कनेछौँ। त्यो अपेक्षाका साथ हामीले आफूलाई चाहिँ एडप्ट गरेर चाहिँ एडजस्ट गरेर अहिले चाहिँ विगतमा सामान्य जीवनमा हामीले जसरी चाहिँ खर्चहरू गर्थ्यौँ, जसरी खानेकुराहरू खान्थ्यौँ, त्योभन्दा अहिले अलिकति आम्दानी कम भएको अवस्था होला। त्यसैले गर्दाखेरि त्यसलाई अलिकति न्यूनीकरण गरेर व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि हामी यही तरिकाले सामान्य जीवनमा फर्कन्छौँ।
हस्, समय दिनुभएको कारणले धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद देवजी, मलाई पनि अत्यन्तै खुसी लागेको छ। यो विषम परिस्थितिमा आफ्ना केही भनाइहरू, संस्थागत भनाइहरू, सङ्गठनका विचारहरू र आफ्ना व्यक्तिगत भावनाहरू राख्ने अवसर दिनुभयो। म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।